नमस्कार दर्शकबन्धुहरू, तपाईले फेरि अर्को भिडियो रिपोर्टिङमा तपाईलाई स्वागत छ। हामीले भर्खर तपाईलाई यहाँ टाइटलबाट थाहा पाउन सक्नुहुन्छ, भारतको उत्तराखण्डको गुफामा यस्तो अवस्थामा भेटिए दुई नेपाली, भारतीय पुलिसले के गर्यो त्यसपछि, यो बारेमा हामीले यहाँ कुरा गर्नेछौँ। यो बारेमा हामीले तपाईलाई यहाँ जानकारी दिनेछौँ। भारतको कुन अवस्थामा, कुन ठाउँमा र कुन अवस्थामा र के थियो तिनीहरूको त्यहाँ भेटिँदाको अवस्था सम्पूर्ण चर्चा गर्नेछौँ। यो न्युज अहिले जताततै भाइरल भइरहेको बेलामा यसरी भारतीय प्रहरीले दुई नेपालीलाई गुफाभित्रबाट भेटाएको छ। लकडाउनले घर आउन नपाएपछि दुई नेपाली मजदुर भारतको उत्तराखण्डमा गुफाभित्र बसेका छन्। भारतीय प्रहरीले उत्तराखण्डको लक्ष्मण जुलामा बाँकेका प्रकाश शाही र सुर्खेतका मनबहादुर थापाले गुफामा बसिरहेको अवस्थामा फेला पारेको छ। लक्ष्मण जुला स्थित नीलकण्ठ चौकीबाट गएको प्रहरी टोलीले मंगलबार उनीहरूलाई भेटाएको हो। चौकीका इन्चार्ज सब इन्सपेक्टर रणवीर रमोलाको टोलीले गरिबहरूलाई राहत वितरण गरिरहेको थियो। सोही क्रममा उनीहरू पनि खाना माग्दै आएको रमोलाले हामीले बताएका छन्। खाना खोज्दै आइरहेको थिए, बुझ्दा उनीहरू नेपाली मजदुर हुन् भन्ने खुल्यो। रमोलाले टेलिफोनमा भने 3-4 दिनदेखि उनीहरू गुफामा बसिरहेका रहेछन्। रमोलाका अनुसार उनीहरूले यसअघि अन्य ठाउँमै काम गरिरहेको तर लकडाउनले काम नपाएपछि गुफामा बसेको बताएका छन्। अहिले उनीहरूलाई सेल्टर होममा पठाउन लागिरहेको छ। उनले भने लकडाउनपछि नेपाल फर्किन खोजेका कैयौं नेपालीहरूले भारतका विभिन्न नाकामा शिविर बनाएर राखिएको छ। करिब 2147 नेपालीहरूले भारत सरकारसँग समन्वय गरी उतै क्वारेन्टाइनमा राखेको प्रधानमन्त्री केपी शर्मा ओलीले आजै जानकारी दिनुभएको थियो। देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले केही अवधिपछि स्वास्थ्य परीक्षण गरेर मात्रै उनीहरूलाई नेपाल फर्काउने बताएका थिए। आज भर्खरै अथवा 11 बजे बिहान प्रधानमन्त्रीको सम्बोधनमा विभिन्न कुराहरू आएका थिए, जसमध्ये अहिले भर्खरै यो समाचारमा आएको यो कुरा अहिले जताततै भाइरल छ र यो कुरामा सबैभन्दा चाखलाग्दो कुरा के छ भन्दाखेरि यी दुई नेपाली यसरी यो तपाईले तस्बिरमा देखाइरहेको ठाउँमा यसरी बसेका थिए। हामीले यो खबर सेतोपाटी.com साभार गरेका हौं। यस्तो ठाउँमा बसेका यी नेपालीहरूलाई तपाईले के भन्न चाहनुहुन्छ एकचोटि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र तपाईलाई कोरोनाले गर्दाखेरि के कस्तो असर पर्यो, लकडाउनले तपाईले कतिको फाइदा भयो कि बेफाइदा भयो, यसबारे पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। सरकारले लकडाउन लगाएको छ तर परीक्षण अलिक कम भएको छ भन्ने जनताको गुनासो आएको छ र यो कुरा पनि सही नै हो। लकडाउन जति धेरै थप्यो त्यसरी जनताको समाधान हुने होइन। लकडाउन कम गरेर हुन्छ कि या लकडाउन बढी थपेर धेरै चेक गरेर हुन्छ, त्यो सरकारले बुझ्ने कुरा हो। लकडाउन मात्र थप्नु यसको कुनै समस्याको समाधान पनि होइन। र विभिन्न ठाउँबाट आएका हरेक मानिसहरूले, विदेशबाट आएका हरेक मानिसहरूले यति कुरा बुझ्नु छ, तपाईले गर्दाखेरि तपाईको परिवार नै मर्न सक्छन्, आपतमा पर्न सक्छन्। त्यसैले तपाई अटेर गरेर विभिन्न कुराहरू सुनिएको छ, विदेशका मान्छेहरू आएर अटेर गरेर धम्काउने गरेर गाउँमा बसेको भन्ने कुराहरू पनि आएका छन्। यदि त्यस्तो भएको छ भने तपाईको कुन ठाउँमा कुन गाउँमा त्यस्तो भएको छ तपाईले सिधा सम्पर्क गर्न सक्नुहुन्छ, हामीले त्यसको पर्दाफास गर्नेछौँ। र साथै तपाईले यी दुई नेपालीहरूको बारेमा कमेन्ट गर्नुहोला र अहिले सिमानामा रहेका नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यसबारे पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईको गाउँमा त्यस्तै अटेर गर्ने मानिसहरू छन् भने एक कलमा फोन गर्नुहोस् या एक कल प्रहरीले फोन गर्नुहोस्, तपाईको ठाउँमै आएर प्रहरीले उनीहरूलाई क्वारेन्टाइनमा राख्छ। यदि मानेन भने 1 देखि 6 महिनासम्म जेल सजाय पनि हुन सक्ने व्यवस्था बनाइएको छ कुनै कुनै स्थानीय तह र गाउँपालिकाहरूमा। त्यसैले सचेत पनि रहनुहोला।